खाना खाउँ ल। अब खानामा चाहिँ आज ढेँडो छ है, मेरो ढेँडो अनि आलु केराउको तरकारी, छोले तरकारी अनि टमाटरको अचार र यता चाहिँ मेरो सलादमा काँक्रा पनि छ। यो चाहिँ फुपू पनि भन्दो रहेछ यसलाई चाहिँ। आज चाहिँ त्यही स्टाइलले खानु पऱ्यो भनेको। वाउ। खाउँ है त। हो, दामी। अचारसँग। ओहो। यस्तो मिठो हुँदो रहेछ कि बब्बाल। वाह। ओ। अर्कोचोटि भेन्डी हालेर ओक्रासँग खाने हो। वाउ। छोले तरकारी चाहिँ मिठो हुँदो रहेछ त। मिठो मात्रै होइन, धेरै मिठो। वाउ। तिल हालेको, तिल पिसेर। तरकारी सबै। मिठो मिठो। यस्तो म त तरकारी खुवाइ त, तरकारी खुवाइ, ढेँडो खुवाइ।
अचारसँग अचार सबै तल मलिसक्यो। ल। छिटो पनि मिठो पनि भनेको यही हो। खतरा दामी खाइयो आज त, यसरी खाएको थिएन छोले तरकारीसँग चाहिँ। ए, साउन्ड चाहिँ सुवा गरेको आउँछ होला है, कस्तो बिर्सेछु। राइस कुकरमा खाना बसाएँ कि फेरि यहाँ नजिकै यहाँ। यसलाई चाहिने त झोलै हो। मुला चाना चाहिँ सकिहाल्यो। अलिक बनाइराखेको त थियो, अब कसले ल्याइदिने। अलिक तरकारी थपौँला। वाउ।
अचार पनि सकियो। मलाई ढिँडो खाँदै वरिपरि लागेकै मनपर्छ क्या। कोही कोहीले चाहिँ यस्तो टपक्क अलिकति चोब्ने अनि यत्रो डल्लो खाइसक्छ। म चाहिँ त्यस्तो भन्दा यसरी मनपर्छ। अलिकति मात्रै चोबेर त घाँटीमा अड्किन्छ। ल, ढिँडो त सकियो। ल, त्यत्रो ढिँडो अनि छोले तरकारी मजाले खाएँ, मिठो भयो, पेट पनि डम्मै। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.